नमस्ते, आज हामी सार्वजनिक सभामा निर्धक्क बोल्ने कलाको बारेमा कुरा गर्दैछौँ। यहाँ हामी त्यस्ता केही व्यावहारिक सल्लाहहरू हेर्नेछौँ जसले जो कोहीलाई पनि एक प्रभावकारी वक्ता बन्न साँच्चै मद्दत गर्न सक्छ।
ल, एउटा एकदमै साझा अनुभवबाट सुरु गरौँ है त। भाषण दिनुअघि पेटमा हुने त्यो चिसोपना, त्यो गडबडी हो। आज हामी त्यही डरलाई कसरी आत्मविश्वासमा बदल्ने भन्ने बारे केही ठोस तरिकाहरू सिक्नेछौँ।
एउटा राम्रो भाषणको यात्रा स्टेजमा जानुभन्दा धेरै पहिले नै सुरु हुन्छ। त्यसो भए आउनुहोस्, यही जग अर्थात् तयारीको आधारभूत कुराहरूबाट सुरु गरौँ।
यो तीन चरणको प्रक्रिया एकदमै महत्त्वपूर्ण छ। यसले के गर्छ भने डर लाग्ने खालका अज्ञात कुराहरूलाई नै हटाइदिन्छ। पहिलो कुरा, आफ्नो ठाउँ चिन्नुहोस्। मतलब कार्यक्रममा अलि चाँडै पुग्ने, स्टेजमा यसो हिन्डुल गर्ने, माइक कस्तो छ भनेर हेर्ने, अनि सकिन्छ भने दुई चारजना दर्शकहरूसँग कुरा गरेर अलि सहज हुने। त्यसपछि दोस्रो, आफ्नो विषय जान्नुहोस्। भनौँ न, आफूले बोल्ने कुरामा एकदमै पोख्त हुनुपर्यो। र तेस्रोमा, आफ्नो भाषणलाई बारम्बार अभ्यास गर्नुहोस्, यतिसम्म कि त्यो एकदमै स्वाभाविक लाग्न थालोस्।
ल, तयारीको कुरा त भयो। अब भाषण दिने बेलामै आत्मविश्वास देखाउन सकिने केही मनोवैज्ञानिक तरिकाहरू हेरौँ। यहाँ एउटा गजबको कुरा छ, त्यो हो दृश्यावलोकन, मतलब कल्पना गर्ने। आफूले एकदमै स्पष्ट र निर्धक्क भएर बोलिरहेको कल्पना गर्नुहोस्। यो मानसिक अभ्यासले साँच्चीकै आत्मविश्वास बढाउन एकदमै मद्दत गर्छ।
गल्ती हुन्छ कि भनेर डराउनु त सायद सबैभन्दा ठूलो बाधा हो। तर थाहा छ, गल्तीलाई सम्हाल्ने सबैभन्दा राम्रो तरिका हामीले सोचेको भन्दा अलि फरक हुन सक्छ।
हो, मुख्य कुरा यही हो। माफी माग्दा के हुन्छ भने गल्तीमा झन धेरै ध्यान जान्छ। त्यसैले बरु आफूलाई सुधारेर सरासर अगाडि बढ्नु नै धेरै प्रभावकारी हुन्छ।
अब मानसिकता परिवर्तन गर्ने अरू तीनवटा शक्तिशाली तरिकाहरू पनि छन्। पहिलो, त्यो जुन घबराहट हुन्छ नि, त्यसलाई नै सकारात्मक ऊर्जामा बदलिदिनुहोस्। दोस्रो, आफ्नो व्यक्तिगत चिन्ताहरूलाई एकछिन बिर्सेर पुरै ध्यान आफ्नो भाषणमा लगाउनुहोस्। र तेस्रो, यो कुरा सधैँ याद राख्नुहोस् कि दर्शकहरू तपाईँको विपक्षमा छैनन्, उनीहरू तपाईँ सफल भएको हेर्न चाहन्छन्।
आत्मविश्वास भनेको एकै रातमा आउने कुरा होइन, होइन र? यो त एउटा सीप हो जसलाई लामो समय लगाएर बनाउनुपर्छ।
यो सीप हासिल गर्ने दुईवटा मुख्य बाटा छन्। पहिलो हो अनुभव। जति धेरै बोल्ने अवसर खोज्यो, त्यति नै अभ्यास हुँदै जान्छ र आत्मविश्वास स्वाभाविक रूपमा बढ्छ। अनि दोस्रो हो प्रशिक्षण। यदि आवश्यक छ भने कुनै विशेषज्ञको मार्गदर्शनमा तालिम लिँदा यो सीप विकासको गति एकदमै छिटो हुन्छ।
ल, यति धेरै कुरा गरियो, अब यी सबैको सार के हो त? मुख्य सन्देश के हो, त्यो हेरौँ है त।
मुख्यत तीनवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो, एकदमै राम्रो तयारी, आफ्नो ठाउँ, विषय र भाषणबारे सबै कुरा थाहा पाउनु। दोस्रो, आफ्नो मानसिकतालाई नियन्त्रणमा राख्नु, सफलताको कल्पना गर्ने र सानोतिनो गल्तीमा माफी नमाग्ने। र तेस्रो, सधैँ सिक्नको लागि तयार रहने, अनुभव र तालिम दुवै खोजिरहने।
अनि अन्त्यमा यो विचारले त पुरै कुरालाई नै एउटा नयाँ अर्थ दिन्छ। सार्वजनिक भाषण भनेको केवल डरलाई जित्नु मात्र होइन, यो त आफूले जानेको ज्ञान अरूलाई बाँड्ने एउटा महत्त्वपूर्ण कर्तव्य पूरा गर्नु पनि हो।